दर्शकवृन्द, आज हामी तपाईलाई चर्चित कलाकार दुर्गेश थापाको संघर्ष, सफलता र सम्पत्तिको बारेमा जानकारी दिँदैछौँ। भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिनुहोस्। आउनुहोस् सुरु गरौँ है त। आत्मविश्वास, सकारात्मकता र निरन्तरता भएमा सफलता प्राप्ति अवश्य हुन्छ। कलाकार दुर्गेश थापा यसैका उदाहरण हुन्। 2050 साल माघ 2 गते बागलुङ गलकोट नगरपालिका 3 मा जन्मिएका दुर्गेश युवाहरूको ढुकढुकी हुन्। यो स्थानसम्म आइपुग्न उनले विभिन्न चुनौतीहरू सामना गरेका छन्। उनलाई समर्थन मात्रै होइन, आलोचना गर्नेहरू पनि धेरै भए, तर दुर्गेशले आफूलाई हेर्ने दृष्टिकोणलाई सकारात्मक राख्दै अगाडि बढेका छन्। दुर्गेशको यो विशेष शैलीकै कारण उनका गीतहरूले युवाहरूको मन जित्न सफल भएका छन्। पिता हेमबहादुर थापा र माता पवित्र कुमारी थापाको कोखबाट जन्म लिएका दुर्गेशले कलाकारितामा निकै सङ्घर्ष गरेका थिए। विद्यालय तहको पढाइ सकेर उनी भारतीय सेनामा भर्ती हुने सोचले बनारस पुगे। त्यसबेला माइला बुबा पनि भारतीय सेनामा कार्यरत रहेकोले भर्ती हुन सजिलो हुने ठानेर उनले केही वर्ष बनारसमै बसे। तर केही समयपछि लाहुरेको सपना त्यागेर उनी घर फर्किए। घरमा आएपछि अरू कुरा नसोची उनी 2063तिर काठमाडौँ हानिए। काठमाडौँ पुग्दा उनीसँग केवल एउटा सपना मात्रै थियो, मोडल बन्ने। गायक तथा सर्जक बसन्त थापाको साथ लागेर पहिलो पटक राजधानी छिरेका उनको अपरिचित सहरमा सङ्घर्ष सुरु भयो। गलकोट मलमामै जन्मिएका गायक विष्णु खत्री, बसन्त थापा लगायतबाट सानैदेखि प्रभावित उनले काठमाडौँमा भुइँदेखि सङ्घर्ष सुरु गर्नु पर्यो। कहिले चलचित्रमा कोरस नाचे त कहिले डान्स बारमा। नृत्य र अभिनय प्रशिक्षणको अलावा उनी बिस्तारै अनुभवले पनि खारिँदै जान थाले। विक्रम सम्वत 2065मा गायक विमल डाँगीको दशैं गीतको म्युजिक भिडियोमा थापाले पहिलो नृत्य र अभिनय गरेका थिए। समयक्रममा उनी अभिनय हुँदै गायनतिर डोरिए। उनले पूर्णकला विशीसँग मिलेर पहिलो लोकदोहोरी गीत अँधेरीमा जुन लागेको हो भन्ने गाए। त्यसअघि उनले आफू हाँसे संसार हँसाउँछ, न घाम लाउने न पानी पर्ने लगायत गीतमा शब्द र सङ्गीत भरिसकेका थिए। त्यो बेला आफूले सिर्जना गरेका केही गीत गाउन चाहँदा पनि स्वर चल्दैनन् भनेर गाउन नपाएको गुनासो गरे। रामचन्द्र काफ्लेको स्वरमा रहेको माया लाएर के भो गीतको म्युजिक भिडियोबाट थापा मोडलको रूपमा बढी चिनिन थालेका हुन्। त्यसपछि उनले थुप्रै म्युजिक भिडियोमा काम गरे भने आफ्नै थुप्रै गीतहरू समेत सार्वजनिक गरेका छन्। विभिन्न समयमा विवादमा तानिए पनि उनी त्यसलाई परास्त गर्दै आफ्नै गीतमा अघि बढिरहेका छन्। अभिनय सँगसँगै गायनमा लागेपछि उनले साङ्गीतिक यात्राको क्रममा देश देशावर घुम्ने अवसर पाएका छन्। दर्जनौं अवार्ड तथा पुरस्कारहरूबाट पनि थापा सम्मानित भएका छन्। उनको पारिवारिक जीवनको कुरा गर्दा उनकी पत्नीको नाम प्राची लामा हो। सन् 2020मा उनीहरूलाई पुत्र लाभ भएको थियो। उनको सम्पत्तिको कुरा गरौँ। घर, गाडी, बैंक ब्यालेन्स लगायत गरी उनको सम्पत्ति जम्मा 2 करोड रहेको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला।